नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मुख्यमन्त्री खगराज अधिकारीले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्ने वा उनलाई कुनै हानि पुर्याउने प्रयास गरे कास्की जिल्लाले विद्रोह गर्ने भन्दै सरकारलाई सिधा चुनौती दिएका छन्। नेता अधिकारीले ओलीलाई छोयो भने वा गिरफ्तार गर्यो भने कास्कीले अहिलेसम्मकै सबैभन्दा ठूलो जुलुस निकाल्ने चेतावनी दिएका छन्। उनले त्यो जुलुसमा नेकपा एमाले जिन्दाबादको नारा लाग्ने र कास्कीको आफ्नो शक्ति प्रदर्शन गर्ने दृढता व्यक्त गरेका छन्। ओलीमाथि विभिन्न राजनीतिक र कानुनी कारबाहीको माग भइरहेको बेला एमालेका एक महत्त्वपूर्ण नेताबाट आएको यो कडा र धम्कीपूर्ण अभिव्यक्तिले नेपालको राजनीतिमा थप टकराव र सङ्घर्षको संकेत गरेको छ। तर एमाले नेता खगराज अधिकारीले केपी ओलीलाई छोए कास्कीले विद्रोह गर्छ भन्दै दिएको यो खुला चेतावनीलाई तपाईँ लोकतन्त्रको रक्षा मान्नुहुन्छ कि कानुनी राज्यलाई धम्की? के साँच्चै ओलीमाथि कुनै कारबाही भए कास्कीमा ठूलो जनप्रदर्शन होला? तपाईँको विश्लेषण र यसको राजनीतिक असरबारे कमेन्ट बक्समा खुलेर लेख्नुहोला।